अब हामी नेपाली बहसतिर जान चाहन्छौँ। नेपाली बहसमा यतिखेर हाम्रो बीचमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल हुनुहुन्छ। चन्द्र ढकालजी,
हजुर नमस्ते ऋषिजी।
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा मैले तपाईँलाई स्वागत गरेँ। आज उद्योग वाणिज्य महासङ्घको स्थापना दिवस हो। तपाईँले 2 वर्ष नेतृत्व गर्नुभयो, एकदम सफल उद्योगपति हुनुहुन्छ तपाईँ, यो देशलाई माया गर्ने व्यक्ति, देशमा विकास र समृद्धि चाहने व्यक्ति चन्द्र ढकालजी। अब तपाईँको 2 वर्ष कार्यकालमा भएका राम्रा कामहरू मलाई बताउनुहोस् त फेरि त।
हजुर धन्यवाद ऋषिजी। सर्वप्रथम त यो 59औं नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभामा सम्पूर्ण निजी क्षेत्रको व्यवसायी साथीहरू लगायत सबैजनालाई धेरै धेरै शुभकामना चाहिँ दिन चाहन्छु। यो हाम्रो चाहिँ मेरो नेतृत्वमा यो उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ हैसियतले कार्यभार सम्हालेको ठ्याक्क 2 वर्ष चाहिँ भयो आज। यो बिचमा हामीले धेरै कामहरू, खास गरेर निजी क्षेत्रका इस्युहरू, निजी क्षेत्रका भन्नाले जुन एउटा एक्टिभिटीहरूलाई बढाउनको लागि धेरै हामी चाहिँ काम गरेको चाहिँ छौँ। यसमा यहाँले हेर्नुभयो भने हामीले जस्तो कतिपय हाम्रा चाहिँ नेपालमा लगानीका लागि भएका पुराना चाहिँ कानुनहरू जुन परिवर्तन गर्नको लागि जुन नेपाल सरकारले कानुन परिवर्तन चाहिँ गर्यो, त्यसको लागि चाहिँ वास्तवमा हामीले चाहिँ सुरुदेखि नै यो एडभोकेसी चाहिँ गरेको चाहिँ थियौँ। जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घले त्यसमा चाहिँ जुन एउटा सुझावहरू चाहिँ दिँदै आएको थियो, त्यसको आधारमा कानुनहरू चाहिँ परिवर्तन चाहिँ भए। त्यसै गरेर यहाँले हेर्नुभयो भने जस्तो हामीहरूको चाहिँ उद्योग वाणिज्य महासङ्घको धेरै पहिलादेखि चाहिँ यो विधान संशोधनको चाहिँ कुराहरू चाहिँ पेन्डिङ भइराखेको चाहिँ थियो। यो हामी आइसकेपछि हामीहरूले कमिटमेन्ट पनि गरेको चाहिँ थियौँ। यसमा जुन अहिले यो प्रत्यक्ष निर्वाचित चाहिँ अध्यक्ष चाहिँ हुने व्यवस्था, महिला उपाध्यक्ष हुने व्यवस्था, कार्यकाल चाहिँ जस्तो 3 वर्षलाई 2 वर्ष गर्ने कुराहरू लगायत विधानमा धेरै चिजहरू जुन एउटा चाहिँ पहिलादेखि नै पेन्डिङ चाहिँ भएको थियो, त्यो चिजहरू पनि वास्तवमा हामीहरूले विधान चेन्ज गरेर त्यो एउटा चाहिँ धेरै लामो समय रोकिएको कामहरू त्यो सकिएको चाहिँ छ। त्यसै गरेर यहाँले चाहिँ हेर्नुभयो भने खास गरेर यो अख्तियार अनुसन्धान आयोगले निजी क्षेत्रलाई पनि यो दायरामा राख्ने भन्ने चाहिँ कुराहरू जुन उसमा चाहिँ आएको चाहिँ थियो, त्यो चिज चाहिँ खास गरेर निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्नु हुँदैन भन्ने चाहिँ हिसाबले हामी अब सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सबै राजनीतिक दलका अध्यक्षज्यूहरू, मान्यज्यूहरू सबैजनालाई वास्तवमा चाहिँ कन्भिन्स गरेर त्यो चिज चाहिँ अख्तियारको दायरामा चाहिँ निजी क्षेत्रलाई राख्नु हुँदैन भन्ने कुराहरू पनि वास्तवमा हामीहरूले एउटा उहाँहरूलाई चाहिँ सहमत चाहिँ गरायौँ, समितिबाट अगाडि बढाएको छ। त्यसै गरेर उद्योग वाणिज्य महासङ्घले खास गरेर यो लगानीलाई प्रवर्धन गर्ने चाहिँ हिसाबले हामीले विदेशमा
किनभने तपाईँले लगानी मैत्री कानुन ल्याउनको लागि चाहिँ पहल गर्नुभयो होइन, त्यसमा तपाईँले सफलता पनि प्राप्त गर्नुभयो, 5वटा अध्यादेश आयो होइन, त्यो अध्यादेश पनि पारित भयो। तर अब यो अध्यादेश आइसकेपछि लगानीको वातावरण बन्यो त तपाईँहरूलाई अब समस्या छ कि छैन?
होइन, मैले तपाईँलाई भन्दै थिएँ, मैले चाहिँ जस्तो लगानीको लागि अब चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चाहिँ भन्नाले चाहिँ लगानी भनौँ, त्यो लगानीको लागि चाहिँ वास्तवमा हामीले चाहिँ नेपालमा सहित चाहिँ बाहिर पनि जस्तो चाहिँ भारत, चिन भन्नाले दुबई, अस्ति मात्र हामी चाहिँ ब्याङ्कक सम्मानित प्रधानमन्त्रीसँग पनि गयौँ होइन, र धेरै हामीले चाहिँ भन्नाले चाहिँ बाहिर नेपालको चाहिँ लगानीको सम्भावनाको चाहिँ बारेमा पनि हामी एडभोकेसी चाहिँ गऱ्यौँ र त्यसले चाहिँ एउटा जुन एउटा नेपालमा चाहिँ साँच्चै लगानीको चाहिँ सम्भावना चाहिँ छ, नेपालको चाहिँ भन्नाले अपर्च्युनिटीहरू अब चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे अरू भनौँ न जस्तो IT सेक्टरको चाहिँ कुरा गरौँ, चाहे भन्नाले यहाँको एग्रो प्रोसेसिङको कुरा चाहिँ गरौँ, वास्तवमा यसमा चाहिँ साँच्चै नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावना छ भन्ने चाहिँ हिसाबले जुन हामीले एडभोकेसी जुन गऱ्यौँ त्यसले पनि एउटा चाहिँ एकदमै राम्रो चाहिँ म्यासेज दिएको छ। जहाँसम्म यहाँले चाहिँ लगानीको जुन यो कानुन परिवर्तन चाहिँ भइसकेपछि जुन एउटा वातावरण चाहिँ बन्ने कुरा यहाँले चाहिँ हेर्नुभयो भने यो क्रमशः भन्नाले यो चाहिँ एउटा पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ गएको छ। र अर्को एउटा हामीले सँगसँगै चाहिँ नेपालमा पनि भन्नाले अब अपर्च्युनिटी चाहिँ छ र नेपालकै पुँजीलाई पनि क्यापिटलाइज चाहिँ गर्न चाहिँ सकिन्छ र नेपालकै पुँजी परिचालन गरेर ठुला आयोजनाहरू बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर हामीले एउटा चाहिँ के गर्यौँ भने Nepal development public limited company भनेर एउटा इन्भेस्टमेन्ट कम्पनी 10 अरबको चाहिँ कम्पनी हामीले चाहिँ सञ्चालन चाहिँ गऱ्यौँ, जसले चाहिँ 77 जिल्लामै भएका चाहिँ भन्नाले अपर्च्युनिटी भएका कतिपय आयोजनाहरूमा जस्तो त्यसलाई चाहिँ इक्विटीहरू चाहिँ नभएको कारणबाट अगाडि बढाउन नसकेका यदि आयोजनाहरू सम्भावित आयोजनाहरू छन् भने त्यस्तो आयोजनामा चाहिँ लगानी गर्ने उद्देश्यले भन्नाले त्यो कम्पनी चाहिँ सुरु गरेको चाहिँ छौँ भने र त्यसमा अब कसैसँग चाहिँ सेभ भन्नाले जस्तो चाहिँ लगानी गर्ने केही चाहिँ एमाउन्ट चाहिँ छ, उहाँहरू पनि त्यसमा लगानी गर्न चाहनुहुन्छ भने सबै भन्नाले 77 जिल्लाभरिकै भन्नाले चाहिँ व्यवसायीहरू र 77 जिल्लाकै अपर्च्युनिटीलाई एउटा चाहिँ नेपालमा सम्भावना छ भन्ने गराउनको लागि उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, CNI अन्तर्गतका चाहिँ व्यवसायीहरू, च्याम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू र इन्डिभिजुअलहरू र एनआरएनहरू पनि वास्तवमा त्यो कम्पनीमा चाहिँ सहभागी भएर भन्नाले चाहिँ नेपालमै पनि नेपालकै पुँजीबाट ठुला आयोजना गराउन सकिन्छ भन्ने चाहिँ म्यासेज दिने हिसाबले Nepal development public limited company भनेर हामी अगाडि बढाएको छौँ। त्यसले पनि एउटा चाहिँ राम्रो चाहिँ म्यासेज चाहिँ जुन एउटा चाहिँ लगानीको बाटो
त्यसो भए अब लगानीको लागि कुनै समस्या छैन, वातावरण छ नेपालमा, अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू आउन सक्छन्, किनभने तपाईँ विश्व पनि घुम्नु भएको छ, तपाईँको राम्रो पर्फर्मेन्स पनि छ होइन।
अब होइन।
तपाईँ भारत जानुहुन्छ, भारतमा पनि तपाईँले राम्रोसँग छ नि डिलिङ गर्नु भएको छ होइन, डिल त गर्नु भएको छ नि त। भारतीय उद्योगपति व्यापारीहरूले आश्वस्त पार्नु भएको छ, चिन जानुभयो, चिनमा पनि आश्वस्त पार्नुभयो, अस्ति अब थाइल्यान्डै जानुभयो होइन। उद्योगपति व्यापारीहरू विश्वका छ नि, अब लगानीकर्ताहरू नेपालमा सुरक्षित भएर आउन सक्छन्, उनीहरूलाई कुनै समस्या छैन आजको दिनमा ऐन कानुनमा। अब
अब जस्तो यहाँले हेर्नुभयो भने हामी नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ काउन्टर पार्ट भनेको भन्नाले CII हो इन्डियाको, त्यसै गरेर चाइनाको CCPIT हो। जस्तो अस्ति हामीले चाहिँ ब्याङ्ककमा चाहिँ पनि त्यहाँको चाहिँ थाई च्याम्बरसँग चाहिँ हामी चाहिँ गऱ्यौँ र त्यसै गरेर हामी दुबई च्याम्बरमा पनि गऱ्यौँ। र एउटा हामीले चाहिँ के गऱ्यौँ भने जस्तो यहाँले हेर्नुभयो भने त्यहाँको चाहिँ व्यवसायीहरू जो चाहिँ नेपालमा चाहिँ आउन खोज्नुहुन्छ उहाँहरूले चाहिँ नेपालमा लगानी गर्न चाहिँ खोजेको छ, तर चाहिँ भन्नाले एउटा चाहिँ सहजीकरण गर्ने नेपालमा चाहिँ एउटा चाहिँ लोकल पार्टनरको रूपमा चाहिँ भन्नाले उहाँहरूले त्यहाँको चाहिँ भन्नाले लगानीको वातावरण के छ भन्नाले उहाँहरूले जुन चाहेर पनि वास्तवमा यहाँ कम्युनिकेसन चाहिँ हुन नसकेको चाहिँ अवस्था चाहिँ थियो। त्यो चिजहरूलाई वास्तवमा हामीहरूले उद्योग वाणिज्य महासङ्घको यो 2 वर्षको टेनरमा चाहिँ अब धेरै चिजहरू हामी चाहिँ गऱ्यौँ। जस्तो केही समय पहिला कतारको राजा जुन यहाँ आउनुभयो, हामी त्यहाँ चाहिँ को चाहिँ व्यवसायीहरू सहित चाहिँ जुन यो जोइन्ट बिजनेस काउन्सिल पनि भन्नाले हामीले चाहिँ ऊ चाहिँ गऱ्यौँ र त्यहाँको पनि व्यवसायीहरू खास गरेर यो यहाँले हेर्नुभयो भने यो मिडल इस्टको चाहिँ भन्नाले एम्बेसडरहरूले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ गराउनु पर्यो ताकि त्यहाँको इन्भेस्टरहरू चाहिँ आउन सक्छ भनेर वास्तवमा उहाँहरूले चाहिँ कुरा गर्नु भएपछि जस्तो हामीहरूले चाहिँ पहल गऱ्यौँ सरकारलाई अनुरोध गरेर जस्तो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट सरकारले चाहिँ त्यो टेम्प्लेट चाहिँ पास गरेर अहिले सम्बन्धित चाहिँ मिसनहरूमा एम्बेसीहरूमा वास्तवमा कन्ट्री स्पेसिफिक हिसाबमा चाहिँ अलरेडी पठाइसकेको छ। यसको मतलब चाहिँ अब यो के छ भने यसले चाहिँ एउटा चाहिँ आउने दिनमा चाहिँ नेपालमा भएका चाहिँ सम्भावनाहरू र नेपालमा लगानी गर्न चाहिँ सक्ने जुन एउटा चाहिँ भनौँ न एउटा वातावरण चाहिँ बनेको छ भन्ने पनि यो BIA जुन यो bilateral investment agreement country specific हिसाबले जुन सरकारको चाहिँ एउटा चाहिँ टेम्प्लेट चाहिँ क्याबिनेटले पास गरेर अगाडि बढाएको छ, त्यसले पनि वास्तवमा चाहिँ यो एफडिआई आउनलाई चाहिँ भन्नाले धेरै सपोर्ट गर्छ। यसको मतलब यो छोटो समयमा जुन कानुनहरू चाहिँ परिवर्तन चाहिँ भयो र कानुनहरू परिवर्तनको लागि चाहिँ हामी निजी क्षेत्रको तर्फबाट हामीले जुन सुझाव चाहिँ दियौँ र त्यो अनुसारको चाहिँ भन्नाले कानुन परिवर्तन चाहिँ भएको चाहिँ हिसाबमा मलाई लाग्छ डोमेस्टिक रूपमा पनि र भन्नाले चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टरलाई पनि यसले चाहिँ इन्करेज गरेको छ। डेफिनेटली हामीले अझै अरू पनि काम गर्न चाहिँ डेफिनेटली चाहिँ बाँकी चाहिँ छ, तर एउटा चाहिँ जुन एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा म्यासेज चाहिँ जुन अगाडि बढ्यो
होइन, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो गरी सुधार उन्मुख भइरहेछ होइन।
डेफिनेटली अब त्यो चाहिँ बात हो हो हो।
चन्द्रजी, तपाईँले भन्नुभयो अब सम्भावना बढ्यो होइन, अब तपाईँ देशको अर्थतन्त्र सुधार उन्मुख होस् भन्ने पक्षमा हुनुहुन्छ होइन, लगानीको वातावरण बनोस् भन्ने पक्षमा हुनुहुन्छ। अब काङ्ग्रेस एमाले गठबन्धन सरकार आइसकेपछि अर्थतन्त्रमा सुधारका सङ्केतहरू कति देख्नुभयो? देशको अर्थतन्त्र कस्तो अवस्थामा छ? रेमिटेन्समा कीर्तिमान छ, किनभने तपाईँ पनि अब विश्वभरका नेपालीहरूसँग जोडिएको व्यक्ति हो होइन, रेमिटेन्स ल्याउनको लागि तपाईँको पनि भूमिका छ। तर एक महिनामै भित्रियो 1.5 खर्ब रुपियाँ, मैले तथ्याङ्कहरू पाएको छु। त्यसो भए अब लगानीको लागि अहिलेको सरकारले चाहिँ नि वातावरण बनायो भनेर तपाईँ भनिरहनु भएको छ। आर्थिक वृद्धि दर छ नि अब बढ्ने सम्भावना कति छ देशमा र उद्योग धन्दा अब कसरी चलायमान भइराखेको छ? तपाईँले महोत्तरीमै अब नेपालको छ नि पहिलो ठुलो कागज फ्याक्ट्री त खोल्नुभयो, त्यो ठुलो किन प्रधानमन्त्री केपी शर्मा ओलीले नै गएर उद्घाटन गर्नुभयो होइन?
हजुर
सम्भावना छ, काम गर्न सकिन्छ भने तपाईँ लागिपर्नु भएको छ।
हजुर हजुर।
तर अब हाम्रो देशमा छ नि अहिलेको अवस्थामा आर्थिक वृद्धि दर चाहिँ अब बढ्छ त?
होइन, यहाँले हेर्नुभयो भने भन्नाले यो लगानी गर्नको लागि चाहिँ अब हाम्रो चाहिँ चाहिने चिजहरू चाहिँ पोलिसी स्टेबिलिटीको चाहिँ कुरा हो। जुन चिज चाहिँ अहिले जस्तो कानुनको जुन परिवर्तन चाहिँ भएको छ त्यसले चाहिँ भन्नाले भन्नाले स्थायी पोलिसीहरू छ भन्ने चाहिँ एउटा म्यासेज चाहिँ भन्नाले क्लियर चाहिँ गएको चाहिँ छ। र यहाँले हेर्नुभयो भने अघिल्लो यो दुई उसको चाहिँ यो सूचाङ्क हेर्नुभयो भने पनि वास्तवमा यो चाहिँ पोजिटिभ हिसाबको देखिएको चाहिँ छ र यसको मतलब चाहिँ अब चाहिँ आउने दिनमा चाहिँ यो क्रमशः चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ वास्तवमा यो इन्डिकेटरहरूले पनि देखाएको छ। र डेफिनेटली अब यहाँले चाहिँ भन्दाखेरि चाहिँ यहाँलाई म आएज चाहिँ एउटा पोजिटिभ हिसाबले मैले एउटा हरेक चिज चाहिँ पोजिटिभ हिसाबले लिने हिसाबले मलाई के लाग्छ भने आउने दिनमा चाहिँ नेपालमा को चाहिँ जुन एउटा चाहिँ सम्भावना चाहिँ भएका एरियाहरूमा चाहिँ लगानी गर्ने कुराहरू चाहिँ डोमेस्टिक रूपमा पनि मान्छेहरू अब इन्करेज चाहिँ भइराखेको चाहिँ छ, क्रमशः चाहिँ इन्करेज भएको छ। यो जुन कानुन परिवर्तनहरूदेखि लिएर जति पनि एउटा भन्नाले अब थायी पोलिसीहरू चाहिँ आउँछ भन्ने जुन एउटा कन्फिडेन्स बढेको छ भने बाहिरबाट पनि जुन विदेशीहरूले जुन अब हामीले जुन एडभोकेसी गरेको चाहिँ छौँ, विभिन्न देशहरूमा चाहिँ गएर उनीहरूसँग चाहिँ हाम्रो कम्युनिकेसन भएको छ, यो हिसाबमा पनि आउने दिनमा चाहिँ अब फेरि अर्को चाहिँ चिज के छ भने नेपालमा चाहिँ तपाईँको यहाँले हेर्नुभयो भने हरेक चिज चाहिँ एक्सप्लोर चाहिँ गर्न बाँकी छ के। जस्तो अब हाइड्रो पावरको कुरा गर्दाखेरि केही समय पहिला जस्तो भारतसँग चाहिँ 10,000 मेगावाटको चाहिँ एग्रिमेन्ट भयो, अब त्यो 10,000 मेगावाट चाहिँ प्रोडक्सन चाहिँ गर्ने जुन एउटा चाहिँ को लागि चाहिँ गर्नुपर्ने चाहिँ लगानी जुन अब ठुलो इन्भेस्टमेन्ट चाहिँ वास्तवमा चाहिँ आवश्यक चाहिँ छ। त्यसै गरेर जस्तो बङ्गलादेशसँग पनि भन्नाले चाहिँ सुरु भइसकेको चाहिँ छ। त्यसै गरेर अब हामी भारत र चिनको बिचमा भएको हिसाबले जस्तो टुरिज्मको चाहिँ हिसाबले पनि त्यत्तिकै सम्भावना छ, टुरिज्मको एरियामा पनि हामी चाहिँ भन्नाले लगानी ल्याउन चाहिँ सक्ने चाहिँ छ। अब त्यसै गरेर अहिले जस्तो यहाँले हेर्नुभयो भने आइटीकै सेक्टरमा पनि अब नेपालको चाहिँ अब भनौँ न अब यो एजुकेसनको हिसाबले जुन राम्रो चाहिँ भन्नाले आइटीको चाहिँ नलेज भएको चाहिँ ऊहरू भएको हिसाबले हामीले आइटीबाट पनि भन्नाले हामीले एक्सपोर्ट गर्न चाहिँ सक्ने चाहिँ छ भने अब सरसर्ती हेर्दाखेरि अब जस्तो पूर्वाधारकै कुरा गर्दाखेरि पनि हामी त यो पूर्वाधारहरू देखाउनु पर्ने छ, धेरै चिजहरू वास्तवमा गर्न चाहिँ बाँकी भएको हिसाबले पनि र यो चाहिँ अब यो अपर्च्युनिटी भएको ठाउँमा चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ हिसाबमा मलाई लाग्छ आउने दिनमा चाहिँ भन्नाले इन्भेस्टमेन्टको चाहिँ हिसाबले डोमेस्टिक हिसाबमा पनि र एफडिआईको हिसाबमा पनि चाहिँ बढ्ने हुन्छ र भन्नाले यहाँले भने जस्तै जुन आर्थिक वृद्धि दर चाहिँ भन्नाले त्यो चाहिँ राम्रो हिसाबले अगाडि बढ्छ भन्ने नै मेरो चाहिँ भनाइ छ।
जस्तो एडिबीको पक्ष छ होइन, तपाईँलाई थाहा छ उनीहरूले घोषणा गरेका छन् आर्थिक वृद्धि दर 4.4% हुने एडिबीको भनाइ छ,
हजुर हो,
अब बढ्छ होइन?
त्यो चाहिँ बढ्छ। त्यो चाहिँ अब त्यस्तो देखिएको छ। यहाँले हेर्नुभयो भने दुईवटा यो उसको चाहिँ सूचाङ्कले पनि त्यो चाहिँ भन्नाले चाहिँ देखाएको चाहिँ छ भन्नाले अब आउने दिनमा चाहिँ र अहिले क्रमशः भन्नाले एक्टिभिटीहरू पनि बढेको चाहिँ हामीले चाहिँ पाएको छौँ। व्यावसायिक एक्टिभिटीहरू जुन व्यवसायीहरूको चाहिँ भन्नाले तुलनात्मक रूपमा जुन पहिलाको तुलनामा चाहिँ क्रमशः चाहिँ भन्नाले एक्टिभिटी बढेको चाहिँ हिसाबमा पनि त्यो चाहिँ देखिन्छ।
होइन, अब तपाईँले छ नि वातावरण बनेको छ, तपाईँले राम्रो काम गर्नुभएको छ होइन, उद्योगपति व्यापारीहरू पनि खुसी होलान्। अब निजी क्षेत्रको छाता संस्था उद्योग वाणिज्य महासङ्घको तपाईँ अध्यक्ष बनेको 2 वर्षमा होइन तपाईँले केही सकारात्मक सङ्केतहरू गर्नुभएको छ होइन, वातावरण बनिरहेको छ। तर अब अमेरिकामा नयाँ चाहिँ राष्ट्रपति आइसकेपछि होइन, डोनाल्ड ट्रम्प आइसकेपछिको कुरा गर्न चाहन्छु म, अमेरिकी भन्सार नीतिले केही असर पार्छ नेपाललाई?
होइन, यस्तो छ ऋषिजी, अहिलेको जुन अमेरिकाको जुन अहिले जुन नयाँ ट्यारिफ चाहिँ आएको चाहिँ छ, वास्तवमा चाहिँ नेपालको कन्टेक्समा त यो पोलिसी यदि स्टेबल चाहिँ रहने हो भने नेपालको लागि त धेरै राम्रो चाहिँ भन्नाले हुन्छ भन्ने चाहिँ लाग्छ। हेर्नुहोस्, मैले हिजो पनि त्यो गरेको थिएँ, नेपाललाई फाइदा हुन्छ।
त्यसले नेपाललाई फाइदा हुन्छ।
यो चाहिँ पोलिसी चाहिँ भन्नाले अब भन्नाले अलिकति स्टेबल चाहिँ रह्यो भने डेफिनेटली नेपालबाट चाहिँ गर्ने जुन एक्सपोर्टको कुराहरू चाहिँ छ, वास्तवमा नेपाललाई चाहिँ धेरै यो यसबाट नेपालले धेरै फाइदा चाहिँ लिन सक्छ। एकोर्डिङली चाहिँ जस्तो अब यसमा चाहिँ अब सरकारको तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरू र निजी क्षेत्रले गर्नुपर्ने कुराहरू पनि एकदम प्रम्प्ट हिसाबले चाहिँ अगाडि चाहिँ बढ्यो भने यसबाट चाहिँ बेनिफिट चाहिँ लिन चाहिँ सकिन्छ।
जस्तो अब निजी क्षेत्रले छ नि राज्यलाई कर तिरिरहेको छ, रोजगारी सृजना गरेको छ, तर राज्यले तपाईँलाई जति सहयोग गर्नु पर्थ्यो त्यति सहयोग गरेको छ कि छैन?
हजुर।
राज्य र निजी क्षेत्रको, सरकार र निजी क्षेत्रको सम्बन्ध कस्तो छ अहिले? तपाईँ त सबैसँग सम्बन्ध राम्रो राख्न सक्ने मान्छे हो, कस्तो छ अहिले?
यस्तो छ ऋषिजी, वास्तवमा चाहिँ निजी क्षेत्र भनेपछि यो पहिला पहिलाको चाहिँ जुन हाम्रो पर्सेप्सन चाहिँ के थियो भने, हाम्रो पहिला पहिलाको पर्सेप्सन चाहिँ निजी क्षेत्र यिनीहरूले केवल चाहिँ व्यावसायिक मात्रै भन्नाले चाहिँ व्यवसाय गर्ने, नाफा मात्र कमाउने यिनीहरूको उद्देश्य हुन्छ भन्ने आम पब्लिकको पनि भन्नाले एउटा इम्प्रेसन चाहिँ थियो। तर अहिले चाहिँ त्यो चिजहरू निजी क्षेत्र चाहिँ यिनीहरूको इन्डिभिजुअल चाहिँ प्रफिटको लागि मात्र होइन भन्ने कुरा वास्तवमा चाहिँ क्रमशः भन्नाले यो चिजहरू चाहिँ प्रमाणित हुँदै गएको छ। जस्तो यहाँलाई म जानकारी गराउँ, निजी क्षेत्रले चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्छ, रोजगारी सिर्जना गर्छ, ट्याक्स तिर्छ, आम पब्लिकलाई सर्भिस दिन्छ, पूर्वाधार बनाउँछ भनेपछि त त्यो चिज त निजी क्षेत्रले गर्ने चिज चाहिँ निजी क्षेत्रको लागि नभएर आम पब्लिकको लागि चाहिँ हो। जस्तो यहाँले हेर्नुभयो भने जस्तो 80% भन्दा बढीको कन्ट्रिब्युसन भन्नाले जुन एउटा इकोनोमीमा चाहिँ भन्नाले हाम्रो एउटा सर्वेले चाहिँ देखाएको छ होइन, भनेपछि त त्यो त अब रोजगारी सिर्जना गर्नेदेखि लिएर राजस्व उठाउनेदेखि लिएर सबै चिजहरू वास्तवमा चाहिँ इकोनोमीको चाहिँ की ड्राइभर नै वास्तवमा चाहिँ भन्नाले निजी क्षेत्र हो। यसको मतलब चाहिँ जुन एउटा पहिला जुन हिसाबको भन्नाले निजी क्षेत्र चाहिँ यिनीहरूले व्यावसायिक हिसाबमा मात्र आफ्नो मात्र कुरा गर्छ भन्ने चाहिँ थियो गर्ने थियो,
नाफाखोरको रूपमा मात्रै उनीहरूले काम गरे, फाइदा मात्रै लिए भन्ने आरोप छ उद्योगपति व्यापारीमाथि।
त्यो चिज चाहिँ अब अहिले चाहिँ त्यो छैन। त्यो निजी क्षेत्र भनेको त्यस्तो होइन रहेछ। रियल चाहिँ भन्नाले जस्तो चाहिँ रोजगारी दिने पनि निजी क्षेत्र नै रहेछ। रियल चाहिँ भन्नाले रेभिन्यू जहाँ सरकार चाहिँ सञ्चालनको लागि चाहिने रेभिन्यूको लागि पनि भन्नाले त्यो रेभिन्यू क्रिएट गर्ने पनि निजी क्षेत्र नै रहेछ, पूर्वाधार चाहिँ बनाउने पनि निजी क्षेत्र नै रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ भन्नाले हरेक मान्छेलाई चाहिँ त्यो एउटा चाहिँ रियलाइज चाहिँ भएको छ। र यहाँले भने जस्तो अहिले वास्तवमा निजी क्षेत्रको चाहिँ हरेक चाहिँ उसमा जस्तो यहाँले हेर्नुभयो भने हामीले केही समय पहिला हामीले नेपाल सरकारलाई हामीले सुझाव दिएको थियौँ, यो अहिलेको यो आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ बनाएर वास्तवमा नेपालका चाहिँ भन्नाले चाहिँ पुराना चाहिँ कानुनहरू यो सबै चिजहरू चाहिँ सुधार गर्नको लागि उच्चस्तरीय आर्थिक सुधार आयोग बनाउनुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले नै चाहिँ प्रयोग चाहिँ गरेको चाहिँ थिएँ। र त्यसैको आधारमा यहाँले हेर्नुभयो भने अब जस्तो उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोग चाहिँ गठन भयो र त्यसमा चाहिँ जस्तो निजी क्षेत्रको तर्फबाट हामीहरूलाई पनि भन्नाले चाहिँ सदस्यको रूपमा चाहिँ भन्नाले चाहिँ राखिएको छ। यसको मतलब चाहिँ निजी क्षेत्रलाई चाहिँ जस्तो यहाँले भने जस्तो त्यो पहिलाको जस्तो चाहिँ छैन, निजी क्षेत्रलाई एकदमै प्रायोरिटी चाहिँ दिएर निजी क्षेत्रको चाहिँ भन्नाले चाहिँ सल्लाह अनुसार जस्तो यो कानुनको कुराहरू पनि मैले अगाडि भनि नै सकेँ होइन, त्यो पनि वास्तवमा निजी क्षेत्रकै भन्नाले सुझाव अनुसारै धेरै चिजहरू चाहिँ परिवर्तन
होइन, निजी क्षेत्रको प्रस्ताव अनुसार काम भइराखेको छ होइन?
काम भइरहेछ। हजुर।
अहिलेको अर्थमन्त्री उपप्रधानमन्त्री विष्णु पौडेलले केही सुधारका सङ्केतहरू दिनुभएको छ अर्थतन्त्रमा? तपाईँ त दिनौँ उहाँसँग भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, सम्भावनाको कुरा गरेको।
होइन, अब यस्तो जस्तो यहाँलाई चाहिँ भन्दाखेरि जस्तो हामी चाहिँ मैले अघि नै भने आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ को अब उहाँले नै वास्तवमा हामीले चाहिँ दिएर अर्थमन्त्रीको नेपाल सरकारले चाहिँ भनेर त्यो आर्थिक सुधार आयोग चाहिँ गठन गर्यो होइन, र हामीले केही आंशिक चाहिँ भन्नाले सुझावहरू दिइ पनि सक्यौँ र त्यो सुझावको आधारमा कतिपय पोलिसीहरू आइ पनि सके, कतिपय चिजहरू, र अब बाँकी चाहिँ सुझाव चाहिँ सम्भवतः हामी चाहिँ भोलि चाहिँ फाइनल चाहिँ बुझाउने चाहिँ हिसाबमा चाहिँ छौँ। र त्यो हिसाबले पनि वास्तवमा त्यो पोलिसी त्यो सुझाव चाहिँ जुन हामीले चाहिँ दिन्छौँ वास्तवमा त्यसमा चाहिँ धेरै चिजहरू चाहिँ समेटिएको चाहिँ छ र त्यो सुझाव अनुसार चाहिँ आउने दिनमा जस्तो अहिले बजेट चाहिँ आउँदैछ, वास्तवमा त्यो बजेट चाहिँ जुन अब आउने चाहिँ बजेट चाहिँ वास्तवमा त्यो जुन आयोगले जुन दिने चाहिँ सुझाव र को आधारमा एउटा चाहिँ प्रस्थान बिन्दुकै रूपमा चाहिँ हामीले यदि अगाडि भन्नाले चाहिँ लग्न चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ जुन एउटा हामीले सोचेको आम पब्लिकले खोजेको जुन एउटा भनौँ न आर्थिक समृद्धिको चाहिँ कुराहरूलाई यसले चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्छ भन्ने नै मेरो चाहिँ धारणा रहेको छ।
अब तपाईँ चाहिँ नि उत्कृष्ट ब्याङ्कको पनि त अध्यक्ष हो होइन? आइएमई ग्रुपको कुरा गर्दा, आइएमई समूहको कुरा गर्दा, नेपालमा छ नि ब्याङ्किङ क्षेत्रको कुरा गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्क भनेको मौद्रिक नीतिको होइन मोनिटरिङ गर्ने एउटा संस्था हो नि त होइन हाम्रो देशमा। अब गभर्नर राम्रो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिन्छ भनेर मान्छेहरू भनिराखेका छन्। नेपाल राष्ट्र ब्याङ्कले यसपटक चाहिँ अब देशको अर्थतन्त्रलाई बुझेको क्या त्यस्तो गभर्नर पाओस् होइन, अर्थतन्त्र मौद्रिक नीतिमा पनि एकदम फ्लेक्सिबल त्यस्तो व्यक्ति को हुन सक्छ? कसलाई गभर्नर बनाउनु पर्ला? उद्योग वाणिज्य महासङ्घको प्रस्ताव के छ चन्द्र ढकालको?
होइन, अब यसमा अब होइन, मैले अब व्यक्ति भन्दा पनि हामीहरूको भनाइ र आम पब्लिकको भनाइ पनि के छ भने, जस्तो हामी यहाँले हेर्नुभयो भने एउटा त यहाँको इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनु पर्ने जुन एउटा चाहिँ एकदमै जरुरी चाहिँ छ, त्यसको मेजर रोल चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कको चाहिँ रहने चाहिँ एउटा चाहिँ भयो। अर्को सँगसँगै चाहिँ के चाहिँ छ भने यो जस्तो चाहिँ यो ग्रे लिस्टमा जुन रहेको चाहिँ छ भन्नाले अब नेपाल चाहिँ होइन त्यही त त्यो उसको लागि त्यसले गर्दाखेरि पनि एकदम सक्षम भन्नाले यो क्षेत्र चाहिँ बुझेको एकदम भनौँ न अब यो मौद्रिक नीति लगायत जति पनि भन्नाले यो क्षेत्रमा चाहिँ गर्नुपर्ने एकदम सक्षम व्यक्ति चाहिँ आउनुपर्छ भन्ने चाहिँ हो।
ग्रे लिस्टमा त गइसक्यो, अब त्यसबाट हटाउनु पर्यो।
अब त्यसले गर्दाखेरि जसले जस्तो यो ग्रे लिस्टको चाहिँ कुराहरूलाई पनि चाहिँ उ गराउन चाहिँ सकोस् भन्नाले बाहिर निकाल्न चाहिँ सकोस् र यहाँ जुन एउटा इकोनोमिक एक्टिभिटी जुन भनौँ न अहिले जुन अब खुम्चिएको चाहिँ जुन अवस्था चाहिँ छ त्यसलाई पनि बाहिर निकाल्ने सक्षम चाहिँ सेन्ट्रल ब्याङ्कको गभर्नर आउनुपर्छ भन्ने नै चाहिँ मेरो चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ।
अब यो ताप्लेजुङवासीले पनि सुनिरहेको छन् चन्द्र ढकालजी होइन, यो अन्तर्वार्ता नेपाली बस। अब तपाईँ छ नि अहिलेको अवस्थामा केबुल कार निर्माण गर्नुपर्छ, देशभरि विकास गर्नुपर्छ भन्ने एउटा अभियानमा हुनुहुन्छ। आइएमई समूहको एउटा मास्टर प्लानै छ होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो पाथिभरा केबुल कार निर्माण अवरोध भयो, कहाँ पुग्यो प्रक्रिया, तपाईँ के गरिरहनु भएको छ? त्यो पाथिभरामा केबुल कार जान्छै जाँदैन, बन्छै बन्दैन,
होइन ऋषिजी, अब पाथिभरामा केबल कार चाहिँ यहाँले हेर्नुभयो भने धेरै वर्ष पहिलादेखि वास्तवमा चाहिँ यो प्रक्रियाहरू चाहिँ पुरा गरेर नेपाल सरकारलाई भन्नाले त्यो केबल कारले चाहिँ जुन एरिया जुन चाहिँ छ त्यो बराबरको जग्गा नेपाल सरकारलाई चाहिँ भन्नाले चाहिँ सट्टा भर्ना चाहिँ दिएर अनि अब यो EIA को प्रक्रियाहरू सबै पुरा गरेर जस्तो चाहिँ अहिले चाहिँ त्यो एलाइनमेन्टको चाहिँ रुखहरू चाहिँ काटेर सबै क्लियर भएर काम अगाडि बढेको चाहिँ भन्नाले कम्प्लिट चाहिँ भन्नाले अब चाहिँ केवल हामी भन्नाले त्यो उसको मात्र चाहिँ काम गर्न बाँकी छ। त्यसले गर्दाखेरि अब अहिले अलिकति सर्वेको चाहिँ उसको चाहिँ हिसाबले भन्नाले त्यहाँ भन्नाले सर्वेको कामहरू चाहिँ कम्प्लिट चाहिँ भइसकेको छ, रुखहरू एलाइनमेन्टको सबै काटिसकिएको छ। यसको मतलब चाहिँ भन्नाले काम चाहिँ आउने एक वर्षमा चाहिँ सबै कम्प्लिट हुन्छ। अब सबै कुराहरू चाहिँ हामी अलरेडी चाहिँ ऊ चाहिँ गरिसकेको हिसाबले
काम सुरु भइराखेको छ, काममा अवरोध छैन अहिले।
अहिले होइन, बिचमा चाहिँ अब केही भन्नाले ऊ चाहिँ भएको चाहिँ थियो, अहिले केही अवरोध पनि चाहिँ छैन। र चाहिँ अब म यहाँलाई के भन्न चाहिँ चाहेँ भने एक वर्ष जतिमा चाहिँ भन्नाले
एक वर्ष जतिमा पाथिभरामा केबुल कार पुग्छ, बन्छ होइन?
भन्छ
तपाईँ बनाउन तयार हुनुहुन्छ, तपाईँ ब्याक हुनुहुन्न।
सबै उहरू चाहिँ अगाडि बढिसकेको छ, सबै प्रक्रियाहरू पुरा गरिसकेको छ। अब रुखहरू चाहिँ सबै काटिएको छ भन्नाले अब त केवल चाहिँ ऊ मात्र गर्ने, तर बटम स्टेसनमा पनि बटम स्टेसनको चाहिँ उहरू पनि चाहिँ गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि एक वर्ष
स्थानीय सरकारको तपाईँलाई साथ छ, सहयोग छ
अब पुरै स्थानीय सरकार, स्थानीय चाहिँ तपाईँको चाहिँ भन्नाले जनप्रतिनिधिहरू, उद्योगी व्यवसायीहरू, नागरिक समाजहरू, खास गरेर यहाँलाई भन्नुपर्दाखेरि त्यहाँ लोकल मान्छेहरू भन्नाले त्यहाँको ताप्लेजुङवासीहरू चाहिँ को भन्नाले चाहिँ अधिकांश ताप्लेजुङवासीहरूले यो बनाउनुपर्छ भनेर वास्तवमा उहाँहरूले भनिरहनु भएको छ। र केही भन्नाले बनाउनु हुँदैन भनेर चाहिँ भनेको केही उसको पनि
होइन? पहिचानवादीहरूको आन्दोलन छ नि त, कहिले काठमाडौँमा आन्दोलन गर्छन्, कहिले ताप्लेजुङमा आन्दोलन गर्नुहुन्छ उहाँहरू।
अहिले अब होइन, अब यस्तो छ, होइन, म तपाईँलाई के भन्न
उहाँहरूको भनाइ छ हामी बन्नै दिँदैनौँ।
होइन, मैले चाहिँ के भन्न मात्र खोजेँ भने जुन त्यो पहिला विरोध गरेको चाहिँ केही ऊ पनि हुनुहुन्थ्यो भने वास्तवमा चाहिँ यस्तो किसिमको आयोजनाहरू सञ्चालन गर्दाखेरि केही अलिअलि चाहिँ ऊ चाहिँ आउने नै हुन्छ होइन, त्यो सामान्य चाहिँ कुरा हो। र जो विरोध गर्नुभएको थियो उहाँहरू पनि अब चाहिँ के गर्नुभयो भने ओ यो त बन्नुपर्ने रहेछ, यो केबल कार बन्दाखेरि चाहिँ यहाँको त्यहाँको एक्टिभिटी, त्यहाँको जनताले पाउने चाहिँ रोजगारी, त्यहाँको चाहिँ स्थानीय सरकारले चाहिँ पाउने चाहिँ रेभिन्यू होइन, अब अनि त्यहाँ चाहिँ सञ्चालन भनौँ न त्यो कोशी प्रदेशमै पुरै जुन बाटोदेखि भनौँ न कोशी भनौँ बोर्डरदेखि नै जुन आउने चाहिँ टुरिस्टहरूलाई चाहिँ दिने चाहिँ सर्भिस, होटल, रेस्टुरेन्ट, सामानहरू भनौँ न त्यहाँको उत्पादन लगायत सबैको चाहिँ उसको चाहिँ हिसाबमा वास्तवमा त्यसले चाहिँ अब कोशी प्रदेशकै एउटा भन्नाले इकोनोमिक एक्टिभिटीमा ठुलो भन्नाले एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने भए हुनाले वास्तवमा अहिले चाहिँ हरेक मान्छेहरूले भन्नाले को त्यहाँ चाहिँ पोजिटिभ हिसाबको र बनाउनु पर्छ भनेर चाहिँ भनेको छ। केही पहिला विरोध गर्ने चाहिँ साथीहरूले पनि अब अहिले चाहिँ होइन भन्नाले त्यो चाहिँ त्यस्तो होइन रहेछ भनेर भन्नाले उहाँहरू पनि होइन भन्नाले चाहिँ अब अलिकति बनाउनै पर्ने चाहिँ रहेछ भन्ने हिसाबको चाहिँ म्यासेज चाहिँ क्रमशः चाहिँ भन्नाले चाहिँ उ गरेको छ। त्यसले गर्दाखेरि एक वर्षभित्र चाहिँ भन्नाले निर्माण चाहिँ प्रक्रिया चाहिँ सबै सकिन्छ।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब उद्योग वाणिज्य महासङ्घको
तपाईँलाई एक वर्ष के भन्छ ऋषिजीलाई चाहिँ एक वर्षपछि चाहिँ केबल कारमा चाहिँ भन्नाले चाहिँ सँगै चाहिँ जानुपर्छ त्यहाँ माथि।
पार्टी भएर जानुपर्छ, सँगै जानुपर्छ होइन?
हजुर हजुर।
होइन, मेरो प्रश्न अब जहाँ जाँदै चन्द्र ढकालजी होइन, उद्योग वाणिज्य महासङ्घको स्थापना दिवस आज कसरी कार्यक्रम गर्दै हुनुहुन्छ, के के छ कार्यक्रम, नेपाली जनतालाई बताइदिनुहोस्।
ए धन्यवाद ऋषिजी। आज सम्माननीय प्रधानमन्त्रीज्यूले यो 59औं नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ साधारण सभा उद्घाटन चाहिँ गर्ने कार्यक्रम चाहिँ छ। त्यसमा देशभरिकै व्यवसायीहरूले सहभागी हुने चाहिँ कार्यक्रम भएको हुनाले खास गरेर निजी क्षेत्रको तर्फबाट यो चाहिँ हाम्रो जुन एउटा पर्वकै रूपमा चाहिँ मनाउने चाहिँ हिसाबले राष्ट्रिय पर्वकै रूपमा चाहिँ
यो राष्ट्रिय पर्वै हो, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ उद्योग वाणिज्य महासङ्घमा होइन, तपाईँको नेतृत्वमा राम्रो काम पनि भएको छ।
मनाउँदैछौँ।
किन उद्योगपति व्यापारी पनि खुसी छन्, किनभने पछिल्लो समय तपाईँको क्रियाशीलता होइन, तपाईँको जुन किसिमको काममा छ नि निपुणता होइन, मान्छेहरूले काम चाह्यो भने गर्न सक्छ भनेर तपाईँले केही गर्नु भएको छ उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिइसकेपछि होइन।
हजुर हो हजुर।
ड्रास्टिक चेन्ज भयो, किन विधानै चेन्ज गरिदिनु भयो तपाईँले, जो बाबुले गर्न सक्दैन नि त नेतृत्वमा छ नि। तपाईँले प्रतिस्पर्धामा जानुभयो होइन, अब अध्यक्ष पनि प्रतिस्पर्धामा निर्वाचित हुनुभयो, अब त देशभरिकै मान्छेले मतदान गर्न पाउनुभयो होइन। अब एक वर्षपछि
एउटा चाहिँ के लाग्छ भने नि यो उद्योग वाणिज्य महासङ्घको यहाँले प्रसङ्ग निकाल्नुभयो, धेरै वर्षदेखि चाहिँ जस्तो विधान परिवर्तनको कुराहरू चाहिँ आइराखेको थियो, भएको थिएन। त्यसलाई चाहिँ म उद्योग वाणिज्य महासङ्घको पदभार चाहिँ सम्हालेपछि चाहिँ वास्तवमा मैले चाहिँ यो विधान चेन्ज गर्ने मेरो टेनरमै यो काम चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर मैले कमिटमेन्ट पनि गरेको चाहिँ थिएँ र त्यो चाहिँ खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घको अझ आवाज चाहिँ थियो, त्यो चिज चाहिँ पुरा भएको छ। त्यो हिसाबमा पनि वास्तवमा यो अहिलेको यो साधारण सभा चाहिँ जुन 59औं साधारण सभा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ छ र सबै जिल्लाका चाहिँ 77 जिल्लाकै उद्योगिक व्यवसायीहरू चाहिँ यहाँ अब यो आइसक्नु भएको चाहिँ छ। अब त्यो मानेमा पनि वास्तवमा यो धेरै ठुलो चाहिँ एउटा चाहिँ भनौँ न एउटा पर्वको रूपमा चाहिँ हामीहरूले चाहिँ लिएको चाहिँ छौँ।
अब आज हामी प्रत्यक्ष प्रसारण पनि गरौँला होइन, प्राइम टाइम टेलिभिजन एजेन्सीबाट होइन। तपाईँहरूको यो साधारण सभा सफल रहोस्, स्थापना दिवसमा तपाईँलाई म शुभकामना दिन चाहन्छु। देशमा लगानीको वातावरण बनोस् र विकास र समृद्धिको यात्रामा मुलुक अगाडि बढोस्। चन्द्रजी,
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद ऋषिजी। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि म यहाँ लगायत यहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण चाहिँ व्यवसायीहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु यो 59औं जुन साधारण सभाको उपलक्ष्यमा। हस्, धन्यवाद, नमस्कार।
thank you so much, thank you so much चन्द्र ढकालजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।